Happy birthday.
हामी यहाँ लाइनमा बसिरहेको छौँ। तपाईँहरूलाई एउटा अमूल्य चिज देखाउँछु। हेलो, नमस्ते छोरले सम्पूर्ण मेरो फ्यामिलीहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। सो तपाईँकै प्यारो it's me Main Pun फेरि पनि नयाँ ब्लगको साथ उपस्थित भइसकेको छ। अनि फ्यामिलीहरू, आज चाहिँ मेरो जन्मदिन परेको होला। जतिले पनि विस गर्नुभएको छ उहाँलाई धेरै धेरै मनैदेखि thank you so much भन्न चाहन्छु है। अनि म चाहिँ सबै काम भ्याएर टक्क नुहाइधुवाइ गरेर होइन, हिजो चाहिँ म कपाल काट्न गएको थिएँ अनि हल्का नयाँ लुक्स देख्नुभयो होला साथीहरू है। अनि म चाहिँ मन्दिरतर्फ जानु लाग्यो अनि भाइले जाऊँ भनेको, भाइ खै के गर्छ, बिरामी भइरहेको चाहिँ है। सो म आज चाहिँ धेरै प्लानिङ थियो तर कति पुरा हुन सकेन होइन, जस आफूले सोचे जस्तो हुँदैन होइन। त्यही भएर घरमा मम्मी बाबा पनि हुनुहुन्न। अनि त्यही हो, अब हिजो बेलुका कल गर्नुभएको थियो मम्मीले 12 बजे, अनि साना भाइहरूले सरप्राइज, त्यही नै एकदम खुसी लाग्यो है। सो त्यो क्लिप पनि म तपाईँहरूलाई राखिदिने छु। अनि फ्यामिलीहरू त्यही हो, म चाहिँ अब नुहाइधुवाइ गरेर अब यसो मन्दिरतर्फ गएर पूजासुजा गरौँ भन्ने हो है। बिहानदेखि उठेर जस यताउति कामहरू गरेर भ्याइसकेँ है। अब चाहिँ म निक्लिनु लाग्यो। ठिक छ, भाइ जान्छ कि जान्दैन थाहा छैन। सो हेरौँ के कस्तो हुन्छ भिडियो लास्टसम्म साथीहरू है। अनि आजको मेरो स्पेसल दिन भन्दा जस्तै हो, नर्मल नै होइन, केही छैन त्यस्तो स्पेसल। सो आज त्यही हो, आज म जन्मेको दिन। अनि specially thank you so much mummy बाबालाई है, मलाई जन्माउनु भयो है, त्यो नै म एकदम भाग्यमानी ठान्छु। अनि धेरै धेरै धन्यवाद हजुरहरू, म सामु नभए पनि धेरै सम्झिरहेको छु है। सो छिटै आउनु होला, गाउँमा हुनुहुन्छ है। त्यही भएर एकदम खुसी छु साथीहरू है। सबैले विस गरिराख्नु भएको थियो, एकदमै मनैदेखि नै thank you so much बहिनीहरूले है। सो रिप्लाई दिन पनि भ्याएको छैन। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियो मार्फत नै जानकारी दिने छु फ्यामिलीहरू भन्दै भिडियो लास्टसम्म हेर्नु होला है त। सो आजको मेरो बर्थडे म कसरी स्पेन्ड गर्छु तपाईँहरूलाई म लास्टसम्म देखाउने छु फ्यामिलीहरू है त। अब चाहिँ म निक्लिन्छु। Let's go, let's go. क्या है, क्या है?
Happy birthday to you.
Unexpected. Message नि आएन। कसम एक्सपेक्टै गरेको छैन।
Surprise. Surprise.
कति मिठो रहेछ क्या केक नि। मलाई त खाऊ नि नभन्ने नि। खाऊ नि नभन्ने नि।
मैले दिएको होइन अघि खाऊ भनेर। फेरि खाऊ। Very, very sweet.
ए, म त यो कसम एक्सपेक्टै गरेको थिइनँ क्या। मैं खुसी हो गया।
हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ दाइको जन्मदिन, बर्थडे छ। अनि त्यही हो, आज दाइको बर्थडे मनाउनु पर्छ, surprise. Happy birthday to you.
ए, के अरे यता नि?
Happy birthday to you. ल ल है त, जन्मदिनको शुभकामना दाइलाई।
धन्यवाद, धन्यवाद। यिनीहरू त के हो? ल साथी हो, फाइनल्ली म त सोचेकै थिएन। लक्की हेर त, दाइको नि यस्तो सरप्राइज आउँदो रहेछ नि त। अनि सोचेकै थिएन म त। होइन, गरेको थियो तर यसले लिएर आउँछ भनेर चाहिँ सोचेको थिएन। ल, thank you so much. ल, ह्याप्पी बर्थडे भन नि त सबैजनालाई।
ह्याप्पी बर्थडे टु you ल।
Thank you, thank you.
Lucky, happy birthday to you भन दाइको।
ल, तिमीले खाऊ सुरुमा। ल, तिमी पनि खाऊ ल। तिमीले खाऊ ल, भगवान्लाई चढाइदिनु। खाएँ ल, फ्यामिलीहरू, खाएँ मैले सरप्राइज।
Thank you दुईजनालाई, भाउजू देवरलाई नै धेरै धेरै धन्यवाद।
मैले दिन्छ भने सोचेको थिइनँ होला।
तपाईँले कहिले त्यस्तो त्यो अस्ति नै ठ्याक्कै यतिखेर पोहोर आएको होइन, अनि त्यति बेला चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ होइन, त्यति बेला सँगै उडेर एक्सपेक्ट गरेको थिएँ, आज टाढा छ अनि कसरी गर्दैन भन्ने, यिनीहरूले गर्दैन होला भन्ने सोचेको थिएँ।
त्यो केक लिएर राखेको भन्ने पनि थाहा थिएन।
कहाँबाट थाहा हुने, म फ्रिजमा राखेको थिएँ, मैले हेर्दै हेरेन, त्यो तल ढोका खोलिदिएर म माथि आएको नि। ल खान तैँले।
भनेको मानिराख्नु, भाइले खाना पकाइरहेछौ, अझै खाना पकाउनु,
लक्की
एकजनाले काम गर्नु। ल ल ल ल ल ल खा।
हामीले त साथी हो नि साथी, हामी त साथी हो नि। ल साथीहरू, मैले चाहिँ हिजोसम्म चाहिँ एक्सपेक्ट गरेको थिएँ अलिअलि यिनीहरूले दिन्छ कि भन्ने, तर मलाई चाहिँ आश थिएन होइन, तर खुसी लाग्यो भने यस्तो अरूलाई सरप्राइज गर्दा आफूले पाउँदा नि खुसी लाग्दो रहेछ। तर मैले चाहिँ सोचेको थिएन यिनीहरूले जस्तो दिन्छ भने, तर दुईजनाले धेरै धेरै भाउजू देवरलाई धेरै धेरै धन्यवाद, thank you so much. अनि अब भोलि बिहान चाहिँ हामी त्यही हो साथीहरू, जानु पऱ्यो भने त बिहानै उठेर पूजा गर्न है।
ए मेरो बाबुलाई धेरै धेरै आयु लामो होस्।
भर त 3-4 चोटि भयो होला फोन हाल्नु सुनिँदै सुनिँदैन।
अनि जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई जन्माउनु भयो, यत्रो बनाउनु भयो।
अनि रोग मेरो छोरालाई कहिले रोग नलागोस्, शत्रुहरू नलागोस्, तिम्रो मनले आँटेको चाहे सबै कुरा पुगोस्।
हजुर हजुर धन्यवाद, तपाईँलाई पनि मलाई जन्म दिनुभयो, यत्रो ठुलो बनाउनु भयो। तपाईँ अहिले हामीसँग हुनुहुन्न, धेरै सम्झिरहेको छौँ, कृपया आइदिनु होला फोनबाट भित्र।
अनि
हजुर।
लागि त चरा जस्तो उडेर चरा भए उडिरहने जस्तै भएछ। अनि
र म पखेटा पठाइदिउँ त, पखेटा पठाइदिन्छु म पखेटा। निन्द्रामै बोल्नु भएछ क्या।
कति बज्यो र?
12 12:30 हुन लाग्यो नि, निन्द्रा पुग्यो।
म त सुतिहालेन नि, पढाइदिने भने त झन् उयो त थुप्रो कुरा लिन्छु भने थियो, झन् गइन।
सरप्राइज। ल ल धन्यवाद, 12 बजेसम्म बसिदिनु भएछ, छोराको बर्थडे हो भनेर खुसी लाग्यो। र सरिता आन्टीले, सुस्मी बहिनीले, यो भाइहरूले भर यहाँ मलाई केक काटिदियो, खुसी लाग्यो।
ए
आन्टीहरूले फोन गर्नुभएको थियो।
एकदम खुसी। अनि मलाई त भाषामा त सुतिहालेन, मोबाइलले नै डिस्टर्ब गर भन्ने जस्तो भएन।
छिटो आउनु, मलाई दुःख भयो यहाँ पकाएर खान, मलाई गाह्रो भयो, तपाईँको हातको खाना खाने हो, छिटो आउनु।
जन्मदिनमा खाने धेरै इच्छा थियो, त्यो पुगिँदैन।
आफै पकाएर खाने हो। ल साथीहरू, हेर्नुभयो होला तपाईँहरूले मलाई हिजो सरप्राइज दिएको भिडियो है। अनि त्यही हो, अब चाहिँ मन्दिरतर्फ जाँदैछौँ। अनि अहिले हामी मन्दिरतर्फभन्दा अलि माथि छौँ। सो हेर्न सक्नुहुन्छ फ्यामिलीहरू, डेन्जरै भिड छ, स्कुल टाइम भएर होला है। अगाडि थार हेरौँ न क्या दामी छ, कहिले होला हामी थारमा छौँ। ल साथीहरू, अब चाहिँ हामी मन्दिरमा गएर भेटौँला है त, एकदमै जाम छ। सो भाइ जान्न भन्थ्यो, अनि मैले फेरि जाम कि जाम भनेर बिरामी मान्छेलाई उठाएर ल्याइदिएको साथीहरू है, उसले चलाइरहेको छ। त्यही हो। सो अब चाहिँ मन्दिरतर्फ गएर भेट्नुपर्छ। Let's go. Right साथीहरू, अहिले चाहिँ हामी मन्दिरमा आइसकेको छौँ है। अनि हाम्रो दाइकोबाट टक्क लिइसकेको छौँ। अब पूजातर्फ जान्छौँ, माथि पूजा गर्ने ठाउँमा है। सो हामीसँगै रहनु होला, आउनु साथीहरू।
ल फ्यामिलीहरू, अब चाहिँ हामी लाइनमा बस्नुपर्ने हुन्छ है। पूजाको सामानहरू यहाँ छ है। अनि हामी पूजासुजा गर्छौँ। लाइन चाहिँ एकदमै भिड छ है।
शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्तिहरे देवी नारायणी नमोस्तुते। मनसः काममागति।
त्यहाँ अगाडि हेर्नुहोस्, अनि म भन्छु।
जय भोलेनाथ। दर्शन सबैलाई फेरि पनि है। ल साथीहरू, हामी चाहिँ पूजासुजा गरिसक्यौँ है। अनि एकदमै आनन्द आयो। जस आफू जन्मेको दिन भगवान्लाई दर्शन गर्न पाउँदा म चाहिँ एकदमै भाग्यमानी महसुस भइरहेको छ। अनि आज जस आनन्द आयो साथीहरू है। परेवाहरूलाई अझ दिनु बाँकी नै छ है त्यो चारो। अनि पूजासुजा गरिसक्यौँ। अब परेवालाई चारोहरू खुवाउँछु अनि त्यहाँपछि हामी बाहिरतर्फ जान्छौँ है त साथीहरू। एकदम आनन्द आएको छ। सो आउनु होला मसँगै। परेवै भेटेको छैन क्या, तर कता हो कता। यो चाहिँ बिन्दबासिनी मन्दिर है साथीहरू, बिन्दबासिनी है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। गणेश भगवान्देखि लिएर सबै भगवान्हरू यहाँ हुनुहुन्छ होइन। सो पूजा गर्न आनन्दै मजा आउँछ है त। अब चाहिँ हामी दाना खुवाउन जान्छौँ। परेवै देखिन त, अरू बेला त भेट्दै नै आउँछ। ए परेवा साथीहरू। उड्दै उड्दै। कस्तो खुवाउनुपर्छ। ए, कस्तो मजाको उड्यो। ट्याङ 100 रुपियाँको खाना साथीहरू, 100 रुपियाँको खाना। स्पोन्सर बाई उहाँ हुनुहुन्छ। आज बर्थडेको दिन 100 रुपियाँको खाना खाँदैछौँ हामी। त एक, दुई, तिन, चार, पाँचवटा, पाँच थरी। यसको चाहिँ माछा रहेछ। माछाको चाहिँ कति हो?
150।
150 रे माछाको चाहिँ साथीहरू। त्यो छानिदिउँ न, कस्तो रहेछ। 100 रुपियाँको खाना चाख्छौँ अब हामी गाइज। तेरो म्यानेजरको होइन, तेरो साहुको, यसले काम गर्ने साहुको, रोशन दाईको रेस्टुरेन्ट रहेछ यो चाहिँ। 100 रुपियाँमा खाना पाउँदो रहेछ। खाइसक्यौँ। मिठो छ। 100 रुपियाँ यतिको त मिठो हो त है। भात नि मिठो छ त, हामीले घरमा खाने जस्तो है। दामी।
धेरै ठिक गर्ने 100मा त है।
त्यहाँ तरकारी कति महँगो छ। फ्यामिलीहरू हामी चाहिँ 100 रुपियाँको खाना खाइसक्यौँ है। अनि यो लोकेसन कहाँनिर हो भनेपछि ठ्याक्क यो आकाशे पुल भयो होइन, अनि यहाँ जेब्रा क्रसिङ थियो, अब छैन। सो ठ्याक्क माथि आउनु अनि टक्क 100 रुपियाँको खाना खाने है त। यहाँ लेख्छ सादा खाना रु 100, सादा खाना रु 100 है त। जोस् मिठो छ साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन।
यो चाहिँ रोशन सरको
छ हाम्रो रोशन दाईको, सो उसको म्यानेजर होइन, तपाईँहरू आउनु सक्नुहुन्छ। ए सबैहरू है, एकदम मिठो लाग्यो। फर्स्ट टाइम आएँ म चाहिँ, लेक साइडतिर खाएको थिएँ कि, तर लेक साइडतिर त्यति मिठो लागेन मलाई। अनि यहाँ हाम्रो माइला दाई, हेलो माइला दाई, नमस्ते नमस्ते। खै तपाईँको जोग्ने थियो नि, कहाँ हो जोग्ने? खै तपाईँको
छैन।
छैन?
आइतबार हो अब।
जोगम भनेको त
आइतबार।
त्यो सिलाउनु।
लाउनु धेरै सकिन्न है।
ल भाइ, फेरि यस्तो नखानु नि फेरि।
ल साथीहरू, हाम्रो माइला दाईलाई भेटिरहेको थियौँ, अनि त्यहाँ पैसा दिन्छु भनेर त मेरो यहाँ पर्सै च्यात्यो साथीहरू यार, तनाव आफैलाई यहाँ घाटा लाग्यो। हेर त यहाँ निक्ल्यो। माइला दाईलाई यस्तो पहिल्यैदेखि भेट्नु मन लाग्थ्यो मलाई होइन, अनि अहिले भेटेको बेला ठ्याक्क गरौँ भनेको लट्टै तान्ने छ र यहाँ पर्स नै च्यात्यो। ल साथीहरू, अब चाहिँ हामी कहाँ छौँ भनेपछि यो सभागृह हो होइन, अनि एकदम जाम छ यहाँ चाहिँ। अनि अब घर जान लाग्यो। सो आज मेरो बर्थडे सकियो, यही नै थियो, पूजासुजा गरेँ होइन। अनि जस अब अरू नै सोचिरहेको थिएँ, केही सोचिरहेको थिएँ तर भने जस्तो भएन है। सो अब उतै गएर भेटौँला साथीहरू है त। साथीहरू घरमा आयौँ, घरमा तपाईँहरूलाई एउटा अमूल्य चिज देखाउँछु। ल नसोचेको कुरा मम्मी आउनु भएछ त साथीहरू, हेरौँ त। ए रकेट जान, ए कहाँबाट यस्तो यहाँ के रहेछ? ओ भएका ल साथीहरू हेरौँ त। अनएक्सपेक्टेड। उठ जानु रक्की कता गुराँसको फुल किन फालेको र? उहाँ गाउँमा त लिएर आएको साथीहरू, हिँड्नु नसोचेको कुरा यार। हिजो बेलुका फोनमा बोलेको नफाल्नु, टिपाउनु त किन यस्तो फालेको?
झन् पचास पछि।
त्यो कहाँबाट यस्तो बा सपना जस्तो लाग्यो मलाई त। ह्याप्पी बर्थडे टु मी, धन्यवाद। कस्तो म सोचेको थिएन यार। ल साथीहरू, हजुर ए मलाई कतिचोटि अघि फोन हानेको बाबाले सोद्धाखेरि के अरे एकचोटि भन्नु त भन्थेँ, ए आँखा नि त्यतै भने जस्तो गर्थेँ, मैले पट्टा थिएन। ल हिजो बेलुका त बोलेको फोनमा। ल साथीहरू हेर्नु त, क्या बात है यार, खत्रै सरप्राइज भयो त, मैले सोचेको पनि थिएन। छ्या, ठुलो बाकोमा बसेर भर्खरै आएको थियौँ घर। म त्यहाँ ठ्याक्कै स्कुटर त्यहाँ आउँदाखेरि झ्याप्प देख्छु, भएको एकछिन त। कति बजी हिँड्नु भएको र?
म 9 बजे।
बिहानको? बुइ माने।
9 बजे।
माने हजुर माने।
भनिदिएर।
भन्ने चाहिँ मैले पत्ता थिएन।
काममा।
काममा हो कि कता गखान उता भन्ने भन्थ्यो।
फोन गरेर गाडीभित्र थिएँ म, अन गरिरहनु पर्ने।
चट
भर्खर चलाउन लाग्यो।
मान्नै पर्छ बा।
बजा गर्दै।
बर्थडे त सरप्राइज।
त्यस्तो भनेको भए त केक सेक लिएर आउनुहुन्थ्यो, खानु काट्नुहुन्थ्यो।
के अरे, रुगा लागेछ केक।
म त केही नगरेर बसेँ। हामी त केही नै गरेन। खाना त अघि हामी 100 रुपियाँ खाने खाएर आएको। सिर्जना चोक वर्षमा ठुलो भएकोमा त्यही जगतकोमा बसेको थियौँ क्या।
तेरो फुल टिप्नु कतिकै म त फुल टिपिथिएँ त्यहाँनिर।
लाली गुराँस पनि चाकियो त साथीहरू है। हिजो बेलुका फोन गर्दा कस्तो त माने मम्मीलाई त।
आउने भयो ढिलो भयो भने फेरि थाहा होला तेरो बर्थडे झन् खोर्सानी सोर्सानी सबै बिर्सेको छु। गाडी आएर झन् जान्न भन्ने थिएँ, त्यहाँबाट ओहो उस बाटो भए पनि जानु पऱ्यो यहाँबाट।
तपाईँ आउनुभयो त्यही नै ठुलो कुरा हो नि।
बहिनी र अन्त त्यहाँदेखि ऊ छैन थियो नि त, के अरे झारा छैन भन्थ्यो के अरे, झारा एउटा गाउँमा चाहिँ झारा म झारा उसलाई मिस्त्रीलाई सोधेको त झारा छैन दिदी कहाँ हुन्छ भन्थ्यो के।
मलाई कस्तो कस्तो लाग्थ्यो कि मम्मी नभएर अनि सो इमोसनल भयो साथीहरू म।
त्यहाँबाट म त डुम गरेर
ल साथीहरू, योभन्दा स्पेसल के नै हुन्छ र मेरो लागि होइन। सो मम्मी आउनुभयो, त्यो नै मेरो लागि स्पेसल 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 डे आज चाहिँ। लक्कीलाई खोल्यो नि ढोकाहरू त
लकी मसुनी र यहाँ उतो फेरि गो।
बिचरा। लक्कीले चिन्छ कि चिन्दैन मम्मीले? ए किन चिन्दैन त्यो त भाइ। ए नगर नजा लक्की, नजा नजा।
हेर त्यो लिस्ट गरेको मलाई।
चा मम्मी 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 हेर त,
ए उतो
डेन्जर खुसी भयो रहेछ।
के ठुलो भएको छ नि, कस्तो आएको भनेको के लक्की आइदेऊ चिन्ने चाहिँ भाइ।
पिसाब फेर्ने बेला। ओ मम्मी मम्मी अघि को होला भएछ?
म यहाँ बोलिरहेको छु नि र कस्तो भनेको
लक्की लक्की ठुलो मम्मीले टिका लगाइदियो।
ल आँटेको पुगोस्, राम्रो होस्, रोग व्याध नलाओस्, चिरञ्जीवी भएस्। हाम्रो अब छोराहरू छैनन् बाबु, तिमीले हेरेर हेरविचार दिए, जहाँ गए पनि जे भए पनि ठुलो मम्मी भने राम्रो होस्, आँटेको पुगोस् सबै।
बिचरा म पर्दैन ठुलो
आफूले अस्ति आफूले दिने, हामीले पनि अब त्यस्तो सट्टा त फेर्न पऱ्यो नि बाबु। ल आँटेको पुगोस्।
ल धन्यवाद ठुलो मम्मी। आज त खुसी खुसी मम्मी नै आउनुभएछ।
म टिकट लगाइदिएन भाइ,
ठुलो मम्मी हो त्यही लगाइदिनु न।
ल लगाइदेऊ, यही लगायो भने भइहाल्यो नि।
म यहाँ
एउटा आशीर्वाद त दिनु पऱ्यो नि। ल रोग व्याध नलाओस्, जहाँ गए नि चारै ढोका खुल्ला होस्, मेरो आशीर्वाद पुगोस्।
ल धन्यवाद हाम्रो ठुलो मम्मी। पुग्छ ठुलो मम्मी पुग्छ। लक्की
ल जल हो, राम्रो होस्,
लक्की पर्दैन। हामी त पूजा गर्न गएको त झन् नरिवल नै उतै छोडिरहेछ।
ल ल बाबु।
ल धन्यवाद।
यस्तै सबभन्दा ठुलो
यो काँसीको जल हो कि यो?
काँसीको ल आज त
काँसीको जल रहेछ, त्यहाँदेखि मिसाएर, त्यहाँदेखि जल मिसाएर।
काँसीको जल के दिदी यहाँ?
ए
उताको डर होला नि।
यहीँनिर ल्याएको हो कि मुक्तिनाथको?
ए मुक्तिनाथको हो क्या?
ए ल रक्षाहरू ल मुक्तिनाथ आँटेको पुगेर।
ल आशीर्वाद दिए हुन्छ क्या, पर्दैन।
ए तिमीहरू गएर आएको हौ, तिमीहरू मुक्तिनाथ गएर आएको हौ?
यो
होइन अस्ति नै हामी गएको थियौँ त्यही बेला लिएको होला नि।
हो,
कि यो ल्याइदिएको, यो नानीले ल्याएको,
त्यसो भए मिसाउनु पऱ्यो नि, गएर लगेर नि।
त्यो त भाइले लिएको होला। अँ छ होला, यो हाल्नु न लाउनु त्यो पनि छ होला सामान त।
यो लग्न
ए
मुक्तिनाथ यिनीहरूले ल्याएको छ के?
यो भाइले हाले त्यो गरी मलाई त थाहा छैन।
हो त, मैले नि उसको छ देउघाटको के त, मिसाएर राख्नुपर्छ।
यता उता जाँदाखेरि ऊ भन्छ अरे के यहाँ।
पर्दैन, ल टिका लगाइदिए हुन्छ, आशीर्वाद दिने हो त।
राम्रो हुन्छ त नि आशीर्वाद सबभन्दा ठुलो,
अनि सबभन्दा ठुलो कुरा तपाईँ आउनुभयो, म त सोचेको
ए म
सबभन्दा हो त नि।
थिएन।
म आइदियो त्यही पनि बिचरा
म त आउने थाहा पाएको भए त बर्थडे मनाउनु हुन्थ्यो, अरूलाई नि बोलाउनु हुन्थ्यो, रमाइलो गर्नु हुन्थ्यो।
हो त मिल यसो बोलाएर अब
थाहै नभन्नु।
भनिहाल्यो नि कहाँ फेरि आउनु त।
ल
आज रमाइलो गर्नुहुन्थ्यो नि महेन्द्रको
अनि दिदीहरूलाई बोलाउनु हुन्थ्यो।
नाच गान।
ल जन्मदिनमा छोराको
शुभकामना। ल happy birthday, happy birthday Mahendra, happy birthday, happy birthday, happy birthday.
ला म आयो है, कुशललाई रोग नलागोस्, सत्कुर नलागोस्, गिरहानी होस्, अर्को हात तल नहोस् माथि होस् गरेछ।
तल होस्, आफ्नै हात माथि होस्, सबै त्यही
ल आयुष्मान चाहिँ सधैँदेखि।
ल ल खुट्टा आउनुभयो सबभन्दा त्यो नै ठुलो कुरा हो।
सधैँ खुसी हुनु पर्नेस्। ल।
ल भयो भयो, गुराँस औषधि राख्ने हो कि उता लैजाने ठुलो मिठो तपाईँले नि त्यो औषधि हुन्छ।
औषधि हुन्छ। घाँटी घाँटी घाँटी।
यता रमाइलो छ, रमाइलो भएर झन् रमाइलो गर्नुहुन्थ्यो गरेर मम्मी नभनिकन आउनुभएछ। अब भाइको बर्थडेमा गरौँला नि। अँ भाइको बर्थडेमा आउनु लाग्छ अब। ल साथीहरू एकदम रमाइलो भयो।
कहिले?
अब त्यही हो, खुसी लाग्यो होइन। यही यो केक हिजो भाइले सरप्राइज दिएको केक थियो, अनि ठुलो मम्मीहरूलाई त्यही बाँध्ने। अब के गर्नु, केक सेक काट्नुहुन्थ्यो। आउँदाखेरि कस्तो खल्लो लागिरहेको थियो, के नभस्तो के नभस्तो लागेको थियो नि त। मम्मी त नसोचेको आइदिनु भयो होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो होइन, एकदम खुसीको कुरा। अब म्याग्दी भन्ने यहाँ साथीहरू, म्याग्दी नै अझ हाम्रो बेनीमै पर्दैन नि त, म्याग्दीदेखि उतै माथि जानुपर्छ है, दरबाङभन्दा नि माथि। 800 भाडा लाग्छ बेनी झर्नलाई, म्याग्दी आउनलाई होइन, त्योभन्दा पछाडि पर्छ क्या हाम्रो चाहिँ। अनि एकदम रमाइलो गर्नुहुन्थ्यो। अब के गर्नु, त्यस्तै छ होइन। मम्मीले चाहिँ नभनिकन आउनुभयो, त्यही एकदम खुसी लाग्यो होइन। हिजोदेखि एकदम आफैलाई कस्तो कि सरप्राइज सरप्राइज भइरहेको कि होइन, दिएर सरप्राइज भन्दा नि हुन्छ नि, आफ्नो माया गर्ने मान्छेहरूले यस्तो सरप्राइज दिँदाखेरि चाहिँ छुट्टै हुँदो रहेछ कि। अनि एकदम खुसी लाग्यो मलाई चाहिँ आजको बर्थडे, आजको एकदम स्पेसल भनौँ होइन। मम्मी आउनुभयो, त्यो नै मेरो लागि स्पेसल हो साथीहरू। अनि त्यस्तै भयो, एकदम एकदम खुसी छु म आज चाहिँ है साथीहरू। सबैलाई thank you so much, सबैजनाले बर्थडे विस गर्नुभएको थियो है, उहाँहरूलाई मनैदेखि thank you so much भन्न चाहन्छु। अनि यसरी नै सधैँ खुसी हुनु पाऊँ होइन। ल लाइन गयो, लाइन गयो, लाइन गयो साथीहरू, लाइनले पनि धोका दियो है। अनि त्यही थियो साथीहरू, आजको भ्लग चाहिँ यही भयो है। कति पैसा कमाएँ मैले? 100, 200, 300। ठुलो मम्मीले दिनुभएको, मम्मीले दिनुभएको। यो भनेको 300 होइन मेरो लागि, भनेको 3 लाख हो साथीहरू, बुझ्नुभयो नि। कस्तो चिल्लायो, एलर्जी हुन्छ क्या टिका फेरि अघि बिहान लगाएको, अनि म लगाइदिनुपर्छ मम्मीहरूले है। त्यो साथीहरू अब यस्तै भयो आजको भ्लग चाहिँ है। अनि एकदम खुसी होइन। सो यसरी नै बित्यो। So thank you so much सबैजनालाई, फ्यामिलीहरूलाई है। भन्दै आजको भ्लग चाहिँ यहीँ छुट्न चाहन्छु म चाहिँ। सो मम्मी आउनुभयो नि, अब खतरा खतरा भिडियो हुन्छ भन्ने, फेरि भोलि गइहाल्नुहुन्छ होला मम्मी। मम्मी फर्किहाल्ने रे, मलाई सरप्राइज दिनु मात्र आउनुभएको थियो है। फेरि झारा चलिरह नि त उता त पानीको झारामा हो, कहिलेसम्म बस्नुहुन्छ मम्मी। सो बस्नुभयो भने तपाईँलाई म देखाउने नै छु फ्यामिलीहरू भन्दै आजको भ्लग चाहिँ यही भयो। So thank you so much. So जतिले ह्याप्पी बर्थडे भन्नुभयो, छैन भने फेरि पनि भन्नु होला भन्दै अहिले भने म छुट्न चाहन्छु। So bye bye, love you all.